हेर्न सक्नुहुन्छ बाटो। अहिले आर्मीले चाहिँ, नेपाल आर्मीले चाहिँ बाटो ट्र्याक बनाउँदैछ। बाटो अझै फिनिसिङ भएको छैन, फिनिसिङ भएको छैन, तर पनि बाटो चाहिँ बनाउने क्रम पुरा जारी छ। माथितिर ट्र्याक खोल्दैछ, माथि माथि लाँदैछ। यो चाहिँ चाइना बोर्डरसम्म जोड्ने ट्र्याक बनाउँदैछ। हेर्न सक्नुहुन्छ है, यो चाहिँ पुरानो बाटो, पारीको चाहिँ पुरानो ठाउँ भएर चाहिँ घरहरू छ अझै पनि। अनि म यता छु, मेरो भाइ त्यता आउँदैछ। गर्मी भएर लास्टै गर्मी छ, पसिनै खलखल आइरहेछ। तेरि लास्टै पसिना पुछ्दा पुछ्दा ए यस्तो छ है। तल हेर्न सक्नुहुन्छ है गण्डकी। यो चाहिँ हो बुढी गण्डकी। उता हेरेको पहिरो छ, तल बुढी गण्डकी मात्रै छ। बाटो निकै डेन्जर छ, किनभने भोलि पर्सि गाडीहरू यताउता खस्यो भने चाहिँ मान्छेको लास पाउन नै गाह्रो स्थिति छ। सिधै खस्यो कि बुढी गण्डकीमा खस्ने आकारको छ। बाटो चाहिँ निकै डेन्जर खतराको छ है। नेपालको बाटो यस्तै छ, भिर पाखा डाँडा काँडाले ढाकिएको। त्यही भएर होला सायद अङ्ग्रेजहरूले नेपाललाई लुट्न नसकेको। निकै ठुल्ठुलो भिर पाखा छ, चट्टानहरू छ। यसमा चाहिँ अलिकति हिँड्न नसक्यो भने लड्ला जस्तो, घाउचोट लाग्ला जस्तो, निकै त्यस्तो भएर चाहिँ डेन्जर छ। अबको 5-6 वर्षपछि तपाईँहरू जुम नुब्री गाउँपालिका घुम्न सक्नु आउनुहुन्छ, किनभने त्यतिखेर 5-6 वर्षमा चाहिँ गाडी रोड चाहिँ निकै राम्रो व्यवस्थित भइसक्छ। आज अबको 1-2 वर्षपछि चाहिँ यदि फिल्म जुम नुब्री गाउँपालिकाको चाहिँ सदरमुकामसम्म, सदरमुकाम भन्नाले केन्द्रसम्म चाहिँ पुग्ने कुरा सुनेको छु। त्यही भएर चाहिँ अबको 5 वर्षसम्म चाहिँ तपाईँहरूले चाहिँ बाइक लिएर अब भ्लगहरू बनाउनेहरू सबै आउन सक्नुहुन्छ, रमाइलो घुमफिर गर्न। कस्तो छ नेपाल, कस्तो छ यो गोर्खा जिल्लाको चाहिँ उत्तरी गोर्खा भनेर तपाईँहरूले चाहिँ जान्न सक्नुहुन्छ। त्यही भएर चाहिँ यस्तो छ हौ बाटो, हेर्न सक्नुहुन्छ। यो चाहिँ ब्लास्टिङ गरेर बाटो चाहिँ यस्तो भएको छ। हामी ब्लास्टिङ गरेको ठाउँ ठाउँ टेकेर आउँदैछु। चट्टान पुरा ढुङ्गाहरू छ है। गाह्रो छ हौ नेपालको बाटो कसले बनाउनु। हैट हैट है। ल ल,